नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका छन्। तर मलाई लाग्दैन यदि रवि लामिछाने हुँदैन थियो भने यो सरकार कहाँ छ भन्ने कुरा पनि तपाईँहरूलाई पत्तो हुने थिएन। रवि लामिछाने भएको कारणले यो सरकारले कहाँ कहाँ छ, कुन कुन छ, मिडियामा कहाँ कहाँ आइरहन्छ। यसर्थ यो सरकार, पहिलो कुरा त लोकतन्त्रमा यसरी सरकार बन्दैन। तपाईँहरूले जो जो काङ्ग्रेसका साथीहरूले काङ्ग्रेसलाई भोट दिनुभयो त्यो एमालेसँग मिलेर सरकार बनाऊ भनेर भोट दिनुभएको होइन, तपाईँको मतको पनि त्यो अवमूल्यन भइरहेको छ। जो जो एमालेका साथीहरूले एमालेलाई भोट दिनुभयो त्यो काङ्ग्रेससँग मिलेर सरकार बनाउन भनेर भोट दिनुभएको होइन। अब हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। जुन कुरा निर्वाचनमा घोषणा पत्रमा लेखिँदैन त्यो कुरा अब पार्टीहरूलाई गर्न दिनुहुन्न। शक्तिका नाउँमा, द्वितीयका नाउँमा, सङ्ख्याका नाउँमा, संसदमा सङ्ख्या छ भन्दैमा जे मन लाग्यो त्यो गर्न पाइँदैन। गर्ने कुराहरू घोषणापत्रमा लेख, घोषणापत्रमा लेखेको कुरा गरेनौ भने नेपाली जनताले सजाय दिनुपर्छ। लोकतन्त्र अभ्यास गर्दै जाँदा परिपक्व बनाउने कुरा हो। यसर्थ आज सदनमा संसदमा सङ्ख्या छ भन्दैमा जे पनि गर्न पाइँदैन। यतिका समय भइसक्यो, यत्रो ठुलो यति शक्तिशाली सरकार छ, सबै जोड्दाखेरि दुई तिहाई पुग्छ। अनि यो वेस्टमिनिस्टर बेलायतबाट आएको जुन संसदीय प्रणाली छ त्यसमा एउटा भन्ने गरिन्छ, दुई तिहाईको सरकारले वेस्टमिनिस्टर डेमोक्रेसीमा दुई तिहाईको सरकारले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन बाहेक संसारको सबै काम गर्न सक्छ। तर अहिले नेपालको दुई तिहाईको सरकारले के काम गरेको छ? यो बिपे राजमार्गका भत्केका बाटाहरू बनाउन सक्छ यो सरकारले? सक्दैन। यसर्थ यो अप्राकृतिक, अलोकतान्त्रिक, सामान्य लोकतान्त्रिक हिसाबमा पनि यस्तो सरकार बन्नु हुँदैन। किनकि हाम्रो बुझाइ के हो भने एउटा लोकतन्त्रका विद्यार्थीका नाताले सदनको पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टीमध्ये एउटा प्रतिपक्षमा बस्नुपर्छ। यो सैद्धान्तिक कुरो हो, तर प्राविधिक रूपमा नेपालमा सत्ता शासनको उपभोग गर्न केसम्म गरिन्छ भन्ने कुराको एउटा पछिल्लो ज्वलन्त जो आजसम्म यस्तो भएको थिएन, त्यो इतिहास नेपाली काङ्ग्रेस र नेकपा एमाले आज सरकार बनाएर गठबन्धन गरेर जो गरेका छन् यसको पनि इतिहासमा समीक्षा हुनेछ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई हाम्रो शुभकामना छ, देश र जनताको पक्षमा काम गरिदिनुहोस्, बाटो बनाइदिनुहोस्, सिटामल पुर्याइदिनुहोस्। अघि यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो, राज्य हुनुको दायित्व, राज्य हुनुको आफ्नो भूमिका पुरा गरिदिनुहोस्। तपाईँहरूकै नेतृत्वमा 84 सालमा चुनाव गर्नुहोस्, हामी तपाईँहरूसँग चुनाव लड्न तयार छौँ। तर शक्तिशाली सरकार बनाएको नाउँमा जनतालाई गर्नुपर्ने कुराहरू नगरेर अन्य कुराहरू गर्नुहुन्छ भने त्यसको पनि तपाईँले उचित जवाब भेट्नुहुनेछ। राजनीतिलाई यति ठुलो कुरा बनाइएको थियो, मानौ कि यो तपाईँ हाम्रो बसको कुरै होइन, यो त ठुला मान्छेहरूले गर्ने, पैसा भएका मान्छेहरूले गर्ने, धनीहरूले गर्ने, यहाँ पनि कस्ता कस्ता ठेकेदारहरूले गर्ने तपाईँहरूलाई थाहा छ, मैले भनिराख्नै पर्दैन। अनि राज्य चलाउने भनेको कुरा चाहिँ नि ठुला मान्छेहरू।